मङ्सिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपिएल क्रिकेट प्रतियोगिताका लागि विराटनगर किङ्सले आफ्नो तयारी पूरा भएको जनाएको छ। विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरी विराटनगर किङ्सका मालिक एवं पूर्व क्रिकेट खेलाडी पारस लुनियाले आफूहरूले खेलाडी छनौट गरेको नभई कोचहरू र मार्की खेलाडी सन्दीप लामिछानेले खेलाडीहरू छानेको जानकारी दिए। उनले आफूहरूले एनपिएलमा कोशी प्रदेशको नाम राख्ने गरी खेल खेल्ने र यस लिगले खेलाडी उत्पादनमा निकै सहयोग पुर्याउने बताए। उहाँले एनपिएल एक किसिमको व्यापार भएको र यसबाट मुलुक मात्र होइन क्रिकेट एसोसिएसन र क्रिकेट खेलाडीहरूलाई फाइदा पुग्ने जिकिर गर्नुभयो। विराटनगर किङ्सका खेलाडीहरूले विराटनगर वडा नम्बर 6 स्थित मेरी लेभल ज्वाला क्रिकेट मैदानमा प्रशिक्षण लिएका थिए। उनीहरू प्रतिस्पर्धाका लागि बुधबार राजधानी काठमाडौँ जाँदैछन्। 5जना विदेशी खेलाडी सहित ट्यालेन्ट हन्टबाट छानिएका 3जना खेलाडीहरू समेत समावेश गरेर विराटनगर किङ्सको क्रिकेट टिम बनाइएको प्रशिक्षक दिपेन्द्र चौधरीले जानकारी दिए। एनपिएलको उद्घाटन खेलमा विराटनगर किङ्सले जनकपुर वोलर्ससँग प्रतिस्पर्धा गर्दैछ।
प्लेयरको कन्फिगरेसन गर्नुहुन्छ भने त्यो टिममा के हुन्छ कि अब कोचले बनाउने हो। अब एकै टिममा तपाईँको 10वटा ब्याट्सम्यान हुँदैन नि।
अगाडि बढाउँदै, अहिलेसम्मको यो यससँग चाहिँ पूर्व क्रिकेटर पनि हुनुहुन्छ, साथै विराट मत गरेर विराटनगर किङ्स चाहिँ उहाँहरूले चाहिँ सञ्चालनमा ल्याउनु ठुलो लगानी गरेर चाहिँ सम्भवतः पहिलो पटक नै यो आँट गरिएको छ।
हामी आफ्नो ग्रुप्सहरू बनाएर अलमोस्ट 4 हप्तादेखि सबै टचमा छ। हामी हरेक प्रोग्राम, हरेक दिनको एक्टिभिटिज सेयर गरिरहेछ, हरेकको अपडेट लिइरहेछ। यो ज्वाला क्रिकेट ग्राउन्डलाई हामी धन्यवाद दिन्छौँ। कोशी यो विराटनगर किङ्सको जर्नी स्टार्ट गरेको अलमोस्ट 2 हप्ता भयो। हामी भने यिनीहरू उहाँहरू हामीसँगै होटलमा एक्सेस
कस्तो भइरहेको छ प्र्याक्टिस भन्ने विषयमा चाहिँ जानकारी दिनको लागि।